विशेष गरी विकासको सन्दर्भलाई जोड्नेछौँ, यहाँको आर्थिक विकासको सन्दर्भलाई जोड्नेछौँ र यहाँको विकास पूर्वाधारलाई अगाडि बढाउनका लागि सरकारहरूका तर्फबाट भइरहेका, सरकारहरू भन्नाले सङ्घीय, प्रदेश र स्थानीय सरकारको तर्फबाट कसरी काम भइरहेका छन् भन्ने सवाललाई पनि हामी जोड्ने प्रयास गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ गण्डकी प्रदेश सभा सदस्य, प्रदेश सांसद बिन्दु कुमार थापा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
खास गरी गण्डकी प्रदेशको यहाँ चाहिँ सांसद हुनुहुन्छ र समितिमा रहेर पनि काम गर्नुभएको छ।
हजुर।
र गण्डकी प्रदेशको सन्दर्भ कुरा गर्दाखेरि पोखरा यो मुटु भनेर हामी भन्छौँ पोखरालाई, त्यो मुटुकै वडाहरू यहाँको समग्रमा क्षेत्रभित्रका मतदाताहरू हुनुहुन्छ, यहाँको क्षेत्र त्यहाँ छ।
हजुर।
यो 3 वर्ष झन्डै झन्डै व्यतीत गर्न लागिरहेको यो सन्दर्भमा गण्डकी प्रदेश सरकारको प्राथमिकतामा रहेको भनौँ, यो गण्डकी प्रदेश संसदले नै यो पोखरालाई प्रदेश राजधानी तोकिसकेपछि त्यसका पूर्वाधारहरू बन्ने क्रम र बन्ने थालनी कसरी भएको पाउनु भएको छ, हामी कहाँनिर छौँ?
धन्यवाद छ गोविन्द भाइलाई। अब सर्वप्रथम त अब यो गण्डकी प्रदेश अरू प्रदेशको बल प्रदेश बनाउने अथवा यो सातवटा प्रदेशमा यसलाई चाहिँ नमुना प्रदेश, अरू प्रदेशहरूले पनि अनुसरण गरून्, त्यो खालको प्रदेशको रूपमा चाहिँ हामीले विकास गर्नुपर्छ भनेर सुरुबाटै हामीहरू एकदमै लाग्यौँ।
हजुर। हजुर।
र पहिलो वर्ष सरकारले हामीलाई यो प्रतिपक्षी दललाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने हिसाबबाट चाहिँ लाग्यो, त्यसमा कुनै पनि शङ्का छैन।
हजुर। हजुर।
र हामीले पनि विशेष गरेर विकास निर्माण, समृद्धि, सुशासन कायम गर्ने कुराहरू, करप्सनलाई न्यूनीकरण गर्ने कुराहरू, विधिको शासन चाहिँ लागू गर्ने कुराहरूमा हामीले एकदम अहोरात्र हामी खटेर यो प्रदेश सरकारलाई, गण्डकी प्रदेश सरकारलाई हामीले सहयोग गऱ्यौँ।
हजुर।
धेरै शुभ सङ्केतहरू यो बिहानीको चाहिँ दृश्यले चाहिँ दिनको चाहिँ अनुमान गर्न सकिन्छ भने जस्तै गरेर पहिलो वर्ष हामीले धेरै राम्रा राम्रा कामहरू को थालनी गऱ्यौँ। जस्तो कि गण्डकी प्रदेशले चाहिँ अब एउटा निर्वाचन क्षेत्र, एउटा गौरवको चाहिँ सडक भनेर अथवा चाहिँ प्रदेश नमुना सडक भनेर मिनिमम पनि दुईटा वडा जोड्ने सडक भनेर भन्यो।
हजुर। हजुर। हजुर।
त्यस्तै मुख्यमन्त्री कृषि वातावरण मैत्री नमुना गाउँ भन्यो।
हजुर।
अब यस्ता यस्ता कामहरू र चाहिँ कृषिलाई अलिकति फोकसिङ गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने यस्ता कुराहरूमा चाहिँ हामीहरू लाग्यौँ।
हजुर। हजुर।
र पहिलो वर्ष राम्रै खालको चाहिँ सिम्टमहरू आएका थिए, तर दोस्रो वर्षबाट चाहिँ यो गण्डकी प्रदेश सरकार असाध्यै धेरै बायस्ड भयो र प्रतिपक्षलाई चाहिँ कतिपय सवालहरूमा
हजुर। हजुर। हजुर।
जस्तो यही कोरोनाको सन्दर्भ भन्नुहोस्, त्यसपछि भूकम्पमा जसरी हामीले चाहिँ सबै पार्टी चाहिँ एक भएर चाहिँ अगाडि बढ्नुपर्छ, यसमा कुनै पनि यो पार्टी ऊ पार्टी भन्ने नै हुँदैन, हामी पार्टीभन्दा पनि माथि उठेर विकास निर्माण समृद्धिका कुराहरू भए, त्यस्तै गरेर अब यो राष्ट्रलाई जोगाउने कुराहरू होइन, अब अहिले राष्ट्रियताको कुराहरू आइरहेछ, सीमा अतिक्रमणका कुराहरू आइरहेछ, नयाँ नक्साका कुराहरू आएछ, यस्ता यस्ता सवालमा चाहिँ एकै ठाउँमा चाहिँ सबै पार्टीहरू उभिनुपर्छ भनेर हामीहरू लाग्यौँ।
हजुर। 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 हजुर।
तर दोस्रो वर्षबाट चाहिँ यो प्रदेश सरकारले चाहिँ आफ्नो असली रूप देखाइरहेको छ। अघि तपाईँले पनि भन्नुभयो, यो गण्डकी प्रदेशलाई चाहिँ प्रदेशको थायी राजधानी र प्रदेशको नामाकरण गर्ने कुराहरूमा चाहिँ हामी धेरै अगाडि भयौँ।
हजुर।
सम्भवतः हामी चाहिँ दोस्रो नम्बरमा चाहिँ हामी आयौँ।
हजुर। अब त्यो प्रदेश राजधानीको संरचनाको कुरा गरौँ, यसको पूर्वाधार विकासको कुरा गरौँ।
र म त्यहीँ आउँदैछु। अब मैले भन्नु खोजेको के भने त्यो प्रदेशको नामाकरण गर्ने र थायी राजधानी तोक्ने समितिको सभापति म आफै थिएँ है।
हो।
त्यो कारणले हामीले त्यो बेलामा यताउता अब अलिअलि अब्स्ट्राकलहरू त आए, तर पनि सरकारले र सबै पार्टीले हामीलाई चाहिँ सहयोग गरेको हिसाबले 30 दिनको समय दिएको थियो, हामीले 70 दिनमा चाहिँ त्योलाई चाहिँ टुङ्ग्याउँ र गण्डकी प्रदेश भनेर नामाकरण गर्न सक्यौँ, यसको थायी राजधानी पोखरा भनेर गर्न सक्यौँ।
हजुर। हजुर।
तर गण्डकी प्रदेशको राजधानी पोखरा
हजुर।
यो राजधानी जस्तो पनि त हुनु पर्यो नि। यहाँको सडकहरूको खाल्डाखुल्टी हेर्नुहोस्, ट्राफिक लाइटका कुराहरू गर्नुहोस्, त्यस्तै गरेर चाहिँ पार्किङको चाहिँ अव्यवस्थित किसिमको पार्किङका कुराहरू छन्।
पूर्वाधारयुक्त हुनु पर्यो। हजुर
अब यी अब टेलिफोन, यी सामान्य कुराहरू हुन्, तर यो चाहिँ खास गरेर महानगरले पनि हेर्नुपर्ने कुराहरू छन्।
हजुर
महानगरमा हामी कयौँ पटक डेलिगेसन गयो, यो चाहिँ सडक विभाग अन्तर्गत पर्छ, यो सडक हाम्रो होइन, ल सडक विभागले हामीलाई जिम्मा दियोस्, हामी गर्छु भनेर मेयर साहब भन्नुहुन्छ।
हजुर हजुर
अनि फेरि सडक विभागमा गयो, हामीसँग त बजेट नै छैन भन्नुहुन्छ, होइन। यो सामान्य कुरा हो, धेरै पैसा पनि लाग्दैन। मैले यो विषयमा सदनमा अहिले भर्खरै हालसालै पनि यो 4-5 दिन अगाडि पनि मैले यो सदनमा कुरा उठाएँ।
हजुर
प्रदेशको राजधानी पोखरालाई पोखरा जस्तो बनाउन अहिले तपाईँहरूले धेरै खर्च पनि गर्नु पर्दैन, यो खाल्टाखुल्टी मात्रै पुर्नुहोस् न।
हजुर
र अर्को कुरा, एउटा सबभन्दा ठुलो समस्या यो जुन विगत वर्षदेखिबाटै आएको, हामी सङ्घीयतामा गइसकेपछि पनि यसलाई हामीले परिवर्तन गर्न सकेनौँ, त्यो हो असारे विकास।
हजुर
अहिले पनि हेर्नुहोस्, अब हिजोसम्म रातारात काम भइरहेछ, पानी परिरहेको छ, पिच भइरहेको छ। अब तपाईँ लामाचौरकै मैले एक्जाम्पल सदनमै उठाएको थिएँ। लामाचौरमा अहिले WRC को अगाडि पिच भइरहेको छ, हिजो अस्ति पानी परेको परेछ, पिच पनि गरेको गरेछ। अब त्यसले चाहिँ त त्यो निर्माण कार्यहरू त कमसल खालका हुने भए, त्यसको क्वालिटीको चाहिँ ग्यारेन्टी हुने भएन।
हजुर
यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि सङ्घीयता आइसकेपछि पनि आखिरीमा यो असारे विकास चाहिँ कायमै रहने हो।
हजुर
रातारात गरेर हतरपत्र गरेर चाहिँ यो बजेट सिद्ध्याउने मात्रै, जनताको रगत पसिनाबाट आएको ट्याक्सबाट उठेको पैसा अब खालि चाहिँ अब यसरी नै सिद्ध्याउने हो भने त काम भएन। र अर्को कुरा डरलाग्दो कुरा के छ भने यो हाम्रो विकास समितिको सदस्य हाम्रो मनाङबाट जुन आउनुभएको थियो, अब त्यो राजीव गुरुङले पनि राजीनामा दिनुभयो।
हजुर हजुर।
तपाईँहरू मिडियाका सबै साथीहरूले त्यसलाई हाइलाइट पनि गर्नुभयो।
विकास समितिबाट राजीनामा अथवा त्यो ट्रेन त थिएन, यद्यपि त्यो विकास समिति अथवा अर्को समिति छोड्नु जानु सामान्य मानिन्छ, तर जुन खालको प्रश्न उहाँले उठाउनुभयो त्यो चाहिँ गम्भीर खालको छ है।
त्यो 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 उहाँले जुन उब्जाउनु भयो नि, त्यो म लेखा समितिमा पनि छु, अहिले सार्वजनिक लेखा समितिको सदस्य पनि भएको हिसाबले अब हामीले उहाँलाई डाकेर के हो त वास्तविकता, तपाईँले के के देख्नुभयो त भनेर, उहाँ त सरकार पक्षको सांसदले त्यो त एउटा ठुलो एउटा चाहिँ इस्यु बाहिर ल्याइदिया हो नि त, उसले चाहिँ ठुलो हिम्मत गरे हो कि।
हजुर हो हजुर
अब तपाईँको 60% चाहिँ त्यो टेन्डर गर्दाखेरि 10% 15% गर्दै गर्दै अब 60% त बाहिर जाँदो रहेछ, 40%ले मात्रै काम गर्दाखेरि के स्तरीय काम होला?
हजुर
अब यही ट्रेन्ड हो भनेदेखि त सङ्घीयता किन ल्याइयो त, के को लागि ल्याइयो भन्ने पनि प्रश्नहरू उठिरहेका छन्। यस कारण
पारदर्शिताको सन्दर्भ, सुशासन कायम गर्ने सन्दर्भ बडो पेचिलो सन्दर्भ छ होइन।
र अर्को
पोखराको सन्दर्भलाई हामी जोडिरहेका थियौँ, कसरी यसको चाहिँ विकास गर्ने भन्ने सन्दर्भ। कहिलेकाहीँ अब हुन त यहाँहरू पनि राजनीति गरिरहनु भएको छ, प्रदेश सांसद हुनुहुन्छ होइन, पोखरा उद्योग वाणिज्य सङ्घको यहाँ अध्यक्ष भएर काम गर्नुभयो, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ।
हजुर
यद्यपि पोखराले भनेको गण्डकी प्रदेशको राजधानी भएको हिसाबले पोखरा भन्ने बित्तिकै गण्डकी प्रदेशले भनेर बुझ्दा पनि कतिपय कुराहरू हुन्छन्। त्यो खालको नेतृत्व राष्ट्रिय राजनीतिमा सिधै हस्तक्षेप गर्न सक्ने, आफ्नो विकास प्रवाहलाई यतापट्टि सोझ्याउने खालको व्यक्तित्व पाउन सकेन, त्यो खालले घचघच्याउने मान्छे भएन भन्ने खालका गुनासाहरू धेरै पटक खास गरी निजी क्षेत्रले, जुन पोखरा उद्योग वाणिज्य सङ्घको तपाईँले नेतृत्व पनि गर्नुभयो, त्यो निजी क्षेत्रले आवाज उठाउँदै आएको छ र अन्य सामाजिक तबकाहरूले पनि यो विषयमा कुरा गर्छ।
एकदमै।
साँच्चै त्यस्तै हो र? नेतृत्व नपाएकै हो र?
अब अहिले चाहिँ अलिकति त्यही खालको देखिएको छ। पहिला पञ्चायतकालमा, त्यसपछि चाहिँ बहुदल आइसकेपछिको अवस्था र अहिले सङ्घीयता आइसकेपछि पनि यो कास्कीले चाहिँ अलिकति राजनीतिक पहुँच र प्रशासनिक पहुँचमा चाहिँ हामी अलिकति कमजोर नै भयौँ।
हजुर
अब यहाँबाट कास्कीबाट अहिलेसम्म प्रधानमन्त्री कोही हुन सकेको छैन, त्यस्तै अर्थमन्त्री हुन सकेको छैन, पूर्वाधार मन्त्री हुन सकेका छैनन्।
हजुर
अब यो कारणले गर्दाखेरि पनि कास्की चाहिँ पछि परिसकेको छ। र अहिले हामीलाई आशा के थियो भनेदेखि अब प्रदेशको राजधानी, गण्डकी प्रदेशको राजधानी पोखरा भइसकेपछि अब पोखरा अथवा कास्की यसले चाहिँ फड्को मार्छ विकासमा।
हजुर
विशेष गरेर अब यो चाहिँ यो पर्यटनको राजधानीको रूपमा पनि परिचित छ होइन।
हजुर
पर्यटनको अथाह सम्भावना भएको ठाउँ छ।
हजुर।
हुन त अहिले कोभिड-19 को कारणले यो सबभन्दा धेरै यो चाहिँ पर्यटन व्यवसाय नै थला परेको छ। यो उक्सिनको लागि चाहिँ अझै 2-3 वर्ष केही होला जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण चाहिँ अब यो पर्यटनको राजधानी पनि भएको हिसाबले यहाँ चाहिँ अब यो प्रदेशको राजधानी कास्की पोखरा भइसकेपछि अब यसले चाहिँ अब विकास र समृद्धिमा फड्को मार्छ भन्ने हामीलाई लागेको थियो।
हजुर।
तर चाहिँ नेतृत्वमा, प्रदेशकै नेतृत्वमा कुरा गर्नु पर्दाखेरि प्रदेशको राजधानी कास्की छ, मुख्यमन्त्री लमजुङको हुनुहुन्छ, पूर्वाधार मन्त्री गोर्खाको हुनुहुन्छ, आर्थिक मामिला मन्त्री तनहुँको हुनुहुन्छ। अब उनीहरू उहाँबाट पनि त चुनाव आखिरीमा भोलि गएर हाम्रो संविधान अनुसार आफ्नो निर्वाचन क्षेत्रमा गएर भोलि चुनाव लड्नै पर्छ, त्यहाँबाट नजितिकन सुखै छैन भनेपछि त उनीहरूले आफ्नै जिल्ला हेर्नु पर्यो, आफ्नो निर्वाचन क्षेत्र हेर्नु पर्यो, त्यहाँका जनताहरूको मनोभावनालाई बुझ्नु पर्यो। त्यो भनेको के भने कास्की चाहिँ कास्कीबाट त एउटा पनि कुनै एउटा सामान्य मन्त्री पनि त छैनन्, होइन? प्रदेशको राजधानी मात्रै भनेर हामीले त्यसै नाक फुलाएर त भएन। यहाँबाट पनि त केही नेतृत्व तहमा पुग्न सक्ने, अलिकति भनौँ न सँगै पनि प्रभुत्व राख्न सक्ने व्यक्तिहरू, मन्त्रीहरू अथवा केही राम्रो भूमिकामा बसिदिएको भए, त्यो अवसर पाएको भए अनि नै बल्ल यसको विकास र समृद्धिमा सम्भावना हुन्थ्यो नि त।
हजुर।
त्यो त भएन।
यद्यपि हामीले त्यसो भन्दै गर्दाखेरि पछिल्ला गण्डकी प्रदेशको सुखदका पक्ष हामीले के भन्दै आएका थियौँ भने स्वर्गीय रविन्द्र अधिकारी पोखराकै होइन, यहाँबाट प्रतिनिधित्व गर्नुभयो, पर्यटकीय क्षेत्रबाट पर्यटन मन्त्री बन्नुभयो, एउटा दुःखद अवस्था। त्यस्तै गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ स्वयं हिजै पर्यटन मन्त्री भएको केन्द्रमा होइन, त्यतापट्टि अलिकति चासो खाँचो राख्ने र अहिलेकै सन्दर्भ हेर्नुभयो भने कास्की क्षेत्र नम्बर 1बाट हिजो मन्त्री बनिसक्नु भएको व्यक्ति नै र 3बाट हेर्नुभयो भने बालवाला मन्त्री नै हुनुहुन्छ होइन। योभन्दा सुखद संयोग पोखराका लागि, गण्डकी प्रदेशको सदरमुकामका लागि भनौँ न, यसको चाहिँ राजधानीका लागि के हुन सक्थ्यो र किन यसको बेनिफिट लिन सकिएन जस्तो लाग्छ?
अब रविन्द्र अधिकारी अब कम्युनिस्ट पार्टीको भए तापनि उहाँ चाहिँ अलिकति सादा व्यक्ति, सबै पार्टीको लागि सबै साथीभाइहरूलाई चाहिँ एउटा सँगै लिएर हिँड्नुपर्छ भन्ने भावनाको मान्छे र असाध्यै मिलनसार भएको हिसाबले उहाँबाट कस्केलीहरूले धेरै आशा पनि गर्नुभएको थियो र उहाँले चाहिँ आशा लाग्दा खालका कामहरू पनि उहाँले सुरुवात पनि गर्नुभएको थियो।
हजुर। हजुर।
असाध्यै धेरै सम्भावना थियो। त्यो हाम्रो कस्केली जनताहरूकै लागि चाहिँ दुर्भाग्य भन्नुपर्छ। अब त्यसकारण चाहिँ उहाँ बितिसकेपछि अलिकति हामीलाई चाहिँ ठुलो क्षति पक्का पनि भएको छ। र मैले अघि पनि भने अब कास्कीबाट अलिकति नेतृत्व तहमा अलिकति भूमिका हुने पोस्टमा चाहिँ नपुगेसम्म त्यो चाहिँ चाहे त्यो सङ्घको होस् चाहे प्रदेशको होस्, कार्यकारी पदमा नपुगेसम्म चाहिँ केही गर्न चाहिँ नसकिने रहेछ। अब हामी पनि अब प्रदेश सभासद भएका छौँ, अब यो धेरै कुराहरूको लिमिटेसन छ र फेरि सरकारले हेर्ने दृष्टिकोण असाध्यै चाहिँ पक्षपातपूर्ण छ। हामीले सदनमा पनि धेरै कुराहरू उठायौँ। अहिले अघि तपाईँले पनि भन्नुभयो, अब यो चाहिँ हाम्रो निर्वाचन क्षेत्रमा कास्कीको 3वटा निर्वाचन क्षेत्रमध्ये सबभन्दा यो राजधानीको पनि मुटुका वडाहरू भनौँ न, सपिङ कम्प्लेक्सहरू यही छन्, सिनेमा हलहरू सबै यही मेरै क्षेत्रमा पर्छन्।
हजुर। हजुर।
यति यति राम्रो ठाउँमा सबभन्दा धेरै राज्यलाई गण्डकी प्रदेशमा सबभन्दा धेरै राज्यलाई ट्याक्स तिर्ने जनताहरू पनि त यही वडामा पर्छन्। यो 6वटा वडाहरूमा कास्कीको 8, 9, 11, 4, 16 र 20 यो 6वटा वडाहरू चाहिँ मेरो निर्वाचन क्षेत्रमा पर्छन्।
हजुर।
तर म चाहिँ सरकार पक्षको चाहिँ सभासद नभएकै कारणबाट उहाँहरूले चाहिँ एकदमै जिरो योजनाहरू अघिल्लो वर्ष पनि जिरो नै भयो, यो वर्ष पनि उहाँहरूले केही पनि दिनुभएको छैन। खासै चाहिँ रातो किताबमा आउने हिसाबले
थापालाई सरसर्ती हेऱ्यो भने विपक्षी दलको सांसद किन भन्ने भन्छन् है, टिप्पणी त्यो ढङ्गले हुन्छ।
योजना दिनुभएको छैन। होइन, मैले अघि पनि तपाईँलाई अलिकति कुराहरू कोट्याएँ। मैले यो जनताहरूलाई पनि यो कुरा बुझ्नुपर्छ। पहिलो वर्ष सरकारले अब यो विकास निर्माण समृद्धि सुशासन को लागि अब सबै पार्टी सँगसँगै जानुपर्छ। अब सङ्घीयता आइसकेपछि फेरि पहिलाकै परिपाटी, पहिलाकै तिक्तता, पहिलाकै चाहिँ एउटा चाहिँ सरकारले चाहिँ अरू विपक्षी दलकोलाई हेर्ने दृष्टिकोण समानै भयो भनेदेखि त सङ्घीयता किन ल्याएको, के को लागि ल्याएको भन्ने हुन्छ भनेर हामी सँगै जुटेर अगाडि बढ्नुपर्छ भन्नेमा सरकारले पनि हामीलाई साथ दिएको थियो पहिलो वर्ष।
हजुर,
र हामीले सरकारलाई चाहिँ सहयोग गर्नुपर्छ, तर कुन सवालमा? करप्सन गर्ने सवालमा होइन, विकास निर्माण नगर्ने सवालमा होइन। हामी विकास निर्माण र समृद्धि सुशासन कायम गर्ने, करप्सनलाई न्यूनीकरण गर्दै लैजाने कुराहरूमा चाहिँ हामी साथ दिनुपर्छ भनेर मैले पनि व्यक्तिगत रूपबाट पनि म एउटा उद्योगिक व्यवसायी फिल्डबाट आएको हिसाबले पनि सरकारलाई साथ दिएर अब सङ्घीयता आइसकेको अलिकति फरक अनुभूति जनताहरूले पाउनुपर्छ। त्यो कसरी भने विकास निर्माणबाट पाउनुपर्छ, समृद्धिबाट पाउनुपर्छ। कुनै पनि कार्यालयमा गएर पैसा अगाडि टेबल मुनिबाट नटक्राएसम्म काम नहुने जुन परिपाटी छ त्यसको अन्त्य हुनुपर्छ भनेर हामी लाग्यौँ। र पहिलो वर्ष सरकारले सँगसँगै हिँड्नुपर्छ भन्ने कुराको भावना सरकारबाट देखिएको थियो र त्यो पहिलो वर्ष मात्रै चाहिँ हामीले सरकारलाई सहयोग गऱ्यौँ, साथ दियौँ। त्यसपछि उहाँहरू असाध्यै धेरै बायस्ड हुनुभयो र चाहिँ विपक्षी दल हामी मात्रै होइन, काङ्ग्रेस मात्रै होइन, अरू दलका साथीहरूलाई पनि उहाँहरूले हेर्ने दृष्टिकोण चाहिँ फरक छ। तपाईँ अहिलेकै 77-78कै योजनाको कुरा गर्नुहुन्छ भने पनि त्यहाँभित्रका चाहिँ कर्मचारीहरूले जति पहुँच, उनीहरूको पहुँचबाट जति चाहिँ योजनाहरू आएका छन्, जति चाहिँ मेरै निर्वाचन क्षेत्रको पनि वडा अध्यक्षहरू, कम्युनिस्ट पार्टीबाट जितेका वडा अध्यक्षहरूको चाहिँ सिफारिसमा जति योजनाहरू गएका छन् त्यो चाहिँ हामीले पाएनौँ। हाम्रो सिफारिसको एउटा योजनाहरू पनि परेनन्। यो भनेको के भने प्रदेश सभासदलाई चाहिँ एउटा गौण गरेर हाम्रो भूमिकालाई चाहिँ माइनस गर्दै लगेको अवस्था हो। त्यो भनेको सङ्घीयताको लागि नै खतरा हो प्रदेश सांसदको भूमिकालाई।
यहाँले पटक पटक धेरै पटक चाहिँ आवाज उठाउनु भएको छ, हामीले जितेको निर्वाचन क्षेत्र, खास गरी कङ्ग्रेसबाट जितेका व्यक्तिहरूको निर्वाचन क्षेत्रमा बजेट कम दियो, मेरो निर्वाचन क्षेत्रमा बजेट कम दियो भन्नुभएको छ।
हजुर, जिरो बजेट, जिरो, एकदम कम मात्रै होइन, जिरो एकदमै।
जो प्रदेशको तपाईँले अगाडि सुरुमा भन्नुभएको जस्तो एक निर्वाचन क्षेत्र एक गौरवको सडक होइन योजना, यस्ता यस्ता खालका योजनाहरू त तपाईँहरूलाई त्यसरी छुट्याएको छैन होला नि।
सडक हजुर, त्यसमा त पाएँ नि हामीले। त्यो पहिलो वर्ष थियो, त्यसलाई
अनि लगायतका यस्ता धेरै योजनाहरू हुन सक्छन्।
निरन्तर भइरहेछ। तर पनि कसरी भएको छ तपाईँलाई फेरि यो कुरा पनि म अलिकति जनताहरू माझ पनि जानुपर्छ। मेरो निर्वाचन क्षेत्रमा म प्रमुख प्रतिपक्षी दलको एउटा सदस्यको हैसियतले मेरो निर्वाचन क्षेत्रमा मैले के गरेँ भने विशेष गरेर 16 र 20 नम्बर वडा चाहिँ दुर्गम छन्। यो अरू चारवटा वडा चाहिँ अलिक सुगम भएको हुनाले यो दुईटा वडालाई हेर्नुपर्छ भनेर मैले 11 नम्बर वडाको चाहिँ नारायणथानको पुलबाट भलाम हुँदै अनि त्यो सिप्लेकुना घोरकुना भन्ने ठाउँ हुँदै हुँदै जोगीमढीसम्म पुग्ने भनेर चाहिँ मैले प्रदेशको गौरवको सडकलाई चाहिँ त्यहाँ छनौट गरेँ।
हजुर
तर उहाँहरूले काम गर्नु भएको छ कसरी भनेदेखि जिरोबाट सुरु गर्नुभएको छैन, ढाडबाट सुरु गर्नुभएको छ र जिरोमा बजेटै राख्नु भएन कि। जस्तो अहिले चाहिँ नारायणथान पुलबाट त्यो सडक चाहिँ हामी मणिपालको तल्लो बाटो हुँदै हुँदै भलाम पुग्ने बाटो जीर्ण भएर चाहिँ अब त्यो हेर्न लायकै छैन। यति चाहिँ त्यो सडकको दुरावस्था छ। अब हामीले के भनेको भने त्यहीँबाट यो नारायणथान पुल पारीबाटै त्यहाँबाट 11 नम्बर वडाबाट सुरु गरेर लानुपर्ने सडक भलामबाट सुरु गरेको छ। अब त्यसको औचित्य भएन नि त। त्यो प्रदेशको गौरवको योजना उता चाहिँ 8 मिटरको बाटो खनिएको छ, 7 मिटर चौडाइ हो त्यो। अब त्यो उतातिर राजमार्ग जस्तो बाटो बन्ने भयो। अब तर जिरोबाट बनेन। जिरो भनेको नारायणथानको पुलको पोइन्टबाट चाहिँ बनेको भए त्यसको औचित्य अझ हुन्थ्यो, पुष्टि।
हजुर,
तर रातो किताबमा मैले यो पनि राखेको छु सदनमा, रातो किताबमा नारायणथान पुलदेखि भनेको छ, तर उहाँहरूले चाहिँ भलामदेखि बनाइदिनु भयो कि। किनभने पुलबाट बनाउने भनेको त त्यहाँ त काङ्ग्रेसको वडा अध्यक्ष हुनुहुन्छ 11 नम्बर वडामा। अब त्यहाँ 20 र 16मा त अब त्यहाँ त चाहिँ कम्युनिस्ट पार्टीको वडा अध्यक्ष हुनुहुन्छ,
तपाईँले त्यसो भन्दै गर्दा त्यहाँ पुग्नका लागि त फेरि नारायणथान हुँदै जानै पर्ने बाध्यता छ नि त।
जानुपर्छ। तर त्यो सडकको अवस्था भन्न खोजेँ मैले, सडकलाई त्यहाँबाटै 7 मिटरको हुनु पर्यो नि त।
ठिक छ, तपाईँ म यो संवाद गरिरहँदाखेरि तपाईँलाई मतदान गरेका मतदाता हुन त त्यति बेला विकास निर्माणकै कुरा बढी हुन्छन्, हामी कहाँ त्यो प्रचलन छ।
हजुर,
यद्यपि सांसदको भूमिका भने विकास निर्माणमा चासो राख्ने होइन भन्छन् है, त्यो चाहिँ त स्थानीय तहका सरकारहरू छन्, वडाहरू छन्, तपाईँहरूले त अलि ठुल्ठुला योजनाका विषयमा कुरा गर्ने, प्रदेश स्तरका योजनाका कुरा गर्ने होइन, नीति निर्माणमा बढी फोकस गर्ने भन्ने कुरा हो। त्यो नीति निर्माणमा फोकस भन्दा पनि हुन त तपाईँ आफै स्वयंले चाहिँ तलब भत्ता नलिने घोषणा गर्नुभएको छ क्यार होइन? यद्यपि त्यो तलब भत्तातर्फ कता कता ध्यान केन्द्रित भएको जस्तो देखिने, त्यतैपट्टि अलि मोह बढाएको जस्तो देखिने किन भएको छ?
यो तपाईँले भने जस्तै त्यो
प्रदेश सांसद र वडा अध्यक्ष किन बन्न खोजेको?
यो चाहिँ तपाईँको कुरा चाहिँ एकदमै सत्य छ। यसमा चाहिँ हामी पोलिसी मेकर हौँ, हामीले नीति निर्माण गर्ने, ऐन कानुनहरू बनाउने तहमा हामी पुगेका छौँ।
हो,
र चाहिँ यो चाहिँ विकास निर्माण गर्ने त महानगरले अथवा नगरपालिकाले गर्छ, उहाँहरू चाहिँ वडा मार्फतै गर्ने हो।
हजुर, हो,
त्यो सङ्घीयताको मर्म नै त्यही हो।
हजुर।
र हामीले चाहिँ योजनाहरू अब हामीले कहाँ कहाँको योजनाहरू आवश्यक छन् त्यो योजना ब्याङ्कमा हामी योजनाहरू चाहिँ हामी पेश गर्छौँ, त्यसको डिपिआर हुन्छ र त्यो मध्येमा अनि योजना ब्याङ्कले चाहिँ कुन कुन योजनाहरू चाहिँ प्राथमिकतामा पर्छन्, 1 2 3 4 हो, त्यो हेरिँदैन त्यसमा।
त्यो कुन सांसदले जितेको, कुन पार्टीले जितेको भन्ने हुँदैन।
त्यो खास चाहिँ गर्नुपर्ने त्यस्तो थियो। तर हाम्रो त्यो जुन ट्रेन्ड छ नि पहिलाबाट हुँदै आएको, एउटा कर्मचारीको पहुँच छ भने त्यो कर्मचारीले चाहिँ होइन सर मेरो घर अगाडिको बाटो त्यो एउटा राखिदिनै पर्यो भनेपछि उसले राखिदिने, टिपिदिइहाल्ने।
हजुर, हजुर।
कम्प्युटर त्यो सेटिङ गर्ने मान्छेहरूले चाहिँ दुई चारवटा चाहिँ प्रतिपक्षका सांसदहरूको चाहिँ योजनाहरू फालिदिएर अनि उसको आफ्नो इन्ट्रेस्टका योजनाहरू राखिदिने। अनि त्यहाँबाट चाहिँ त्यो वडा अध्यक्षहरू, अब हामीले योजनाहरू दियौँ भने मन्त्रीले चाहिँ त्यहाँको 16 नम्बर वडाको मैले कुनै योजना दिएँ भने 16को वडा अध्यक्षलाई अथवा त्यहाँको कम्युनिस्ट पार्टीको कार्यकर्तालाई डाकेर ल बिन्दुले दिएको यो यो योजना ठिक छन् कि छैनन्, यसलाई के गरौँ भनेर वडा अध्यक्षले उसले चाहिँ भेरिफाई गर्छ। अनि उसले यो ठिक छैन, यसलाई काटिदिनुहोस्, यो त काङ्ग्रेसको एरिया हो, यसमा यो सडक लगेर यो योजना लगेर हामीलाई फाइदा छैन भनिदिएपछि त्यो काटियो।
त्यो त वडा अध्यक्षको पनि एरिया हो नि, फेरि अर्को पटक मत माग्नुपर्छ।
यो यस्तो होइन प्रवृत्ति त्यहाँ फरक छ नि, धेरै फरक छ प्रवृत्ति। यो प्रवृत्तिले त यति धेरै तानाशाह प्रवृत्ति देखिरहेछ कि यो
त्यो हो कि तपाईँहरू आफै वडाध्यक्ष बन्न खोज्नुभयो भन्ने प्रश्न हो?
होइन त्यो होइन। अब यस्तो पनि हो के होइन, म मात्रै त्यस्तो भएर त भएन नि।
सांसद बन्ने कि वडाध्यक्ष बन्ने?
मैले त अहिले सदनमै कुरा उठाइरहेको छु, योजना ब्याङ्क मार्फत हामी योजनाहरू छनौट गरौँ, त्यहीँबाट निष्पक्ष रूपबाट चाहिँ प्राथमिकरण गरेर लैजाउँ भनेर त हामीले भनिरहेकै छौँ। तर अब सबै मान्यहरूलाई ल तपाईँलाई चाहिँ सबैले चाहिँ आफ्नो चाहिँ लेटर प्याडमा लेखेर दिने चलन छ। अनि मन्त्रीले त्यसमा चाहिँ अब कुन आफ्नो पार्टीका हुन्, कुन अर्को पार्टीको, कुन चाहिँ गर्दा हामीलाई चाहिँ चुनावमा फाइदा हुन्छ, भोलि चुनाव जित्न सकिन्छ, त्यो हिसाब हेरेर उसले मन्त्रीले चाहिँ छनौट गर्ने भयो। मन्त्री नै सर्वेसर्वा भयो कि यहाँ त। त्यसले गर्दाखेरि चाहिँ फेरि मन्त्री चाहिँ कास्कीको छैनन्, एउटा पनि छैन। अब यसले गर्दाखेरि कास्कीको विकास चाहिँ हुने भएन।
किन काशीको मन्त्री बन्न नसक्या होला? योग्य नभएर हो कि?
कास्कीमा सक्षम मान्यज्यूहरू हुनुहुन्छ, तर अब त्यही भयो, पहुँच पुगेन, केन्द्रमा पहुँच पुगेन। अब यो त सबै सङ्घले नै आखिर सङ्घीयता भने पनि सबै केन्द्रीकृत नै छ। केन्द्रीय चाहिँ मनोवृत्ति चाहिँ त अहिले पनि परिवर्तन भएको त छैन, त्यहीँबाटै हो, डिजाइन त उतै छ, उहीँबाटै गर्ने भएको हुँदाखेरि यो चाहिँ अहिले अब विकास र निर्माणका कुराहरू, समृद्धिका कुराहरू कास्कीलाई झारा टार्ने हिसाबबाट भएका छन्। अब पोखराको राजधानी यो एउटा भनौँ न प्रदेशकै राजधानी पोखरा होइन, पोखरा जस्तो ठाउँलाई चाहिँ केही गर्नुपर्छ भन्ने खालको।
प्रदेशको राजधानी।
अब उनीहरू पनि त, यी मन्त्रीहरू पनि त यही सडकबाटै हिँडिरहेका छन्। यी मन्त्री फेरि सधैँ आजीवन मन्त्री हुने पनि होइन, होइन, मन्त्रीहरू हिँड्ने सडकको हालत त्यस्तो छ, खाल्डा र खुल्टी, यो धेरै खर्च पनि लाग्थेन। अब महानगरको र सडक विभागको मुख ताक्दा ताक्दा यो कहिल्यै बन्ने भएन कि, अब हालत यस्तो छ। त्यसकारण प्रदेशले गरोस् भन्ने चाहिँ
ठिक छ, अलिकति पोखराको होइन, कोर पोखरा भनौँ न, अहिले त हुन त बलामसम्म तपाईँको क्षेत्रमा पर्छ, यद्यपि पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्व पनि गरे हुनाले निजी क्षेत्रको भावनाको प्रतिनिधित्व पनि यहाँले पक्कै गर्नुभयो होला। यसो भनिरहँदाखेरि पोखरा साँच्चै यो ढङ्गले हामी पूर्वाधारहरू बन्नु पर्थ्यो, विकास हुनु पर्थ्यो, तर यसरी गयो भन्ने के के छ?
मैले यो चाहिँ एकदमै लिपिबद्ध हिसाबबाट सर्वप्रथम के गर्नुपर्छ भने विभिन्न समयमा विभिन्न दात्री निकायहरू, विभिन्न स्वदेशी विदेशी सङ्घ संस्थाहरूले चाहिँ पोखराको समग्र विकासको लागि चाहिँ एउटा चाहिँ गुरु योजना तयार भएका छन्।
हजुर,
विभिन्न वर्षहरूमा चाहिँ गुरु योजनाहरू तयार भएका छन्।
हजुर,
यो मास्टर प्लान अब कुन ठाउँमा पोखरालाई सडक कसरी चाहिँ फराकिलो गर्ने, कहाँ कहाँ चाहिँ अब जस्तो एउटा चाहिँ चक्रपथ कसरी लैजानुपर्छ।
हजुर हजुर
सबभन्दा ठुलो समस्या चाहिँ पोखराको चाहिँ अब अहिले बस पार्कको कुराहरू छ होइन।
हजुर।
पोखराको मुटुमै अब पर्यटकीय नगरीको प्रवेशद्वारमै चाहिँ अब सुकुम्बासी बस्ती छ। पोखराको बस पार्कलाई अतिक्रमण गरेर बसिरहेको छ। त्यसलाई चाहिँ मैले तपाईँले सदनमा मैले यति धेरै कुरा उठाएँ, सुरुबाटै पहिलो वर्षबाटै मैले यो बस पार्कलाई त्यहाँ भएका अव्यवस्थित बसोबासीहरूलाई चाहिँ व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ खुसी बनाएर हामीले चाहिँ त्यहाँ बस पार्क बनाउनै पर्छ। यसलाई सिटी बस पार्क बनाउँ, बस पार्क पृथ्वी चोकलाई र लामे आलको लेखनाथको साबिक लेखनाथको लामे आललाई चाहिँ लामो दूरीको बस पार्क अथवा प्रदेशस्तरीय बस पार्क चाहिँ त्यसलाई बनाउने भनेर यति धेरै लबिङ गरियो हामीले। र बजेट त्यसको चाहिँ अध्ययनको लागि भनेर बजेट पनि निकासा भयो। योभन्दा अघिल्लो वर्ष पनि मुख्यमन्त्रीले पनि एकदमै तपाईँको कुरा चाहिँ जायज छ, ठिक छ भनेर उहाँले चाहिँ बजेट पनि राखिदिनु भयो। त्यो एउटा सिनको बाँध्ने काम भएन। र अहिले चाहिँ प्रदेशको चाहिँ बजेट वक्तव्यमा चाहिँ प्रदेश प्रमुखले त्यो चाहिँ वक्तव्यमै पनि आयो कि यसलाई सिटी बस पार्क चाहिँ पृथ्वी चोकलाई बनाउने, लामो दूरीको बस पार्क चाहिँ लामे हालमा बनाउने भनेर बजेट वक्तव्यमा आउँदाखेरि पनि रातो किताबमा चाहिँ आएन, यो बस पार्कको नामै आएन कि। जबकि नीति तथा कार्यक्रममा पनि आएको छ अनि प्रदेश प्रमुखको चाहिँ वक्तव्यमा पनि आएको छ, तर रातो किताबमा आएन भनेर मैले ठुलो आवाज चाहिँ सदनमा उठाएँ। अहिले चाहिँ त्यो रातो किताबमा आएको छैन र त्यो सम्बन्धी बस पार्कै नबनिकन पोखराको समग्र विकास कसरी बन्न सक्छ होइन? लथालिङ्गै छ बस, अब त्यहाँ चाहिँ अव्यवस्थित बसोबासीहरू बसिराख्नु भएको छ होइन?
ठिक छ, महानगरले त्यसलाई समेट्ने काम गरेको छ।
छैन त्यस्तो त्यो खालि त्यो सधैँ भएको छ।
योजनामा समेट्ने, छुने, उल्लेख गर्ने काम चाहिँ त सधैँ भएकै हुन्, नभएको होइनन्, तर काम भएन फिल्डमा, होइन, महसुस गर्न पाइएन, देख्न पाइएन।
काम चाहिँ भएन, सुरुवात भएन, सिन्को भाँच्ने काम भएको छैन कि त्यो बस पार्क बनाउने। बस पार्क जब कि नबनाइ हुँदैन। मैले भन्नु खोजेको के भने अब गुरु योजना तयार गरेर पहिलाको सबै 4-5वटा चाहिँ गुरु योजनाहरू छन्, मास्टर प्लानहरू, त्यसलाई एकै ठाउँमा राखेर त्यसलाई अहिले समय सापेक्ष बनाएर त्यो गुरु योजना अनुसारको काम गर्नु पर्यो क्या।
हजुर
जस्तो अब अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र 90 नहुने छ होइन, प्रदेशको राजधानी हो, अब त्यो बनाउनु पर्ने छ। सडकको अवस्थाहरू यस्तो नाजुक छ, अब यो ट्राफिक लाइटहरूको दुरावस्था छ। तपाईँलाई म अर्को एउटा एक्जाम्पल दिन चाहन्छु। मैले चाहिँ यो आकाशी पुल अब बाटो काट्नै साह्रै गाह्रो भयो, महेन्द्र पुल, पृथ्वी चोक, सभागृह होइन, बिपी चोकमा यति गाह्रो भइसक्यो। अब सडक, अब त्यो आकाशी पुल त्यहाँ जरुरी छ भनेर हामीले धेरै लबिङ गऱ्यौँ, धेरै लबिङ गऱ्यौँ। यो रविन्द्रजीको यो सांसद विकास कोषको पैसाबाट सुरुवात गरेर अहिले सृजना चोकमा आकाशी पुल बन्दैछ।
हजुर।
त्यो चाहिँ राज्यले चाह्यो भने ठुलो कुरा पनि थिएन, तर प्राथमिकता त्यहाँ हो कि होइन भन्ने कुराहरू हामीले मनन गर्नुपर्छ क्या।
अहिले पोखरा महानगरले लिफ्ट सहितको आकाशे पुल महेन्द्र पुलमा भनेर उल्लेख गरेको छ है महानगर।
अब तर त्यहाँ बनेन के, त्यहाँ बनेन। अब चाहिँ महेन्द्र पुलमा आवश्यक छ, चिप्लेढुङ्गामा आवश्यक छ, सभागृहमा आवश्यक छ। किन त्यहाँ बनेन भने त्यहाँ चाहिँ काङ्ग्रेसका वडा अध्यक्ष छन्, चारमा पनि काङ्ग्रेसको वडा अध्यक्ष हो।
एउटा प्लानिङ होस् न, एउटा प्लानिङ होस् कि पोखरालाई यो ढङ्गमा लैजाने भन्ने सन्दर्भ
प्लानिङ अनुसार जानु पर्यो कि अहिले बनाउँदै जाने फेरि 2 वर्षपछि भत्काउँदै जाने गरेर त भएन।
भइरहेको बाटो साँगुरो हुने गरी गराइयो भने के काम?
त्यसकारण चाहिँ व्यवस्थित रूपमा मास्टर प्लान अनुसार हामी जानुपर्छ।
ठिक छ। यहाँले अलिकति उल्लेख गर्नुभएको पोखराको बस पार्कको समस्याको गुदी त्यहाँ रहेका सुकुम्बासी नागरिक जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँको व्यवस्थापनको विषय हो, होइन?
व्यवस्थापन एकदम उचित व्यवस्थापन गर्नुपर्छ।
उचित व्यवस्थापन भनियो, तर त्यो व्यवस्थापन कस्तो हो भन्दाखेरि सबै राजनीतिक, त्यो सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि त्यसलाई आफ्नो भोट बैङ्क कतै बिथोलिन्छ कि भन्ठान्यो, तपाईँले पनि मत पाउने हो त्यहाँ, त्यो कतै बिथलिन्छ कि भन्ने दृष्टिकोणबाट मात्रै हेर्दाखेरि समस्या समाधान भएन भन्छन्।
अनि त्योभन्दा पनि मानवीयता हिसाबले नै हेर्नुपर्छ। यो विषयमा मेयर साहबसँग मेरो धेरैपटक कुराकानी भएको छ। मुख्यमन्त्रीसँग त यति उहाँ चाहिँ इच्छुक देखिनुहुन्छ।
हजुर
अब उहाँहरूले चाहिँ बोल्ने एकातिर गर्ने अर्कोतिर भएकोले मात्रै हो।
हजुर।
त्यो भएको हुनाले चाहिँ मुख्यमन्त्री पनि असाध्यै पोजिटिभ हो, तर चाहिँ अब बजेट रातो किताबमा आएन र यो आएन भनेर मैले चाहिँ ठुलो दबाब दिएको छु। अब हेरौँ, अब केही समयपछि केही हुन्छ कि फरक केही थपथाप भएर आउँछ कि। तर यो पृथ्वी चोकको बस पार्क नबनेसम्म पोखराको चाहिँ विकासको कल्पना चाहिँ हामी गर्न सक्दैनौँ। एयरपोर्ट आउँदैछ, एयरपोर्ट 2021 को जुलाई 10 मा कम्प्लिट हुँदैछ।
होइन, महानगरको न्यूनतम आवश्यकता पूर्वाधार मध्येको एउटा पुर्याउनु पर्दाखेरि पनि बस पार्क त स्वाभाविक रूपमा त्यसमा आइहाल्छ होइन?
बस पार्क स्वाभाविक हो होइन। अब त्यसलाई व्यवस्थित गर्नु पर्यो, बनाउनु पर्यो, अत्याधुनिक सुविधा सम्पन्न बनाउनु पर्यो नि। अब बनाइसकेपछि त अब 100 वर्षसम्मलाई चाहिँ धान्न सक्ने खालको बनाउनु पर्यो। त्यो गर्नलाई प्रदेशले पनि त भूमिका खेल्नु पर्यो नि।
त्यसका लागि त
अब महानगरको मात्रै मुख ताकेर महानगरले त सक्दैन, सङ्घले पनि हेर्नुपर्छ होला। त्यसलाई प्रदेशले समन्वयात्मक भूमिका निर्वाह गर्नु पर्यो, केही चाहिँ सिड मनी प्रदेशले पनि राखिदिनु पर्यो। त्यो खालको चाहिँ देखिएन के। अब यहाँ त विकास निर्माण भनेको त सबै गोर्खा लानुपर्छ, सबै तनहुँ लानुपर्छ र सबै लमजुङ लानुपर्छ भन्ने भयो कि। यसले गर्दाखेरि चाहिँ कास्की चाहिँ पछि परेको छ। अब हामीहरू बोलिरहेछौँ, कराइरहेका छौँ।
भनेको यहीँबाट चाहिँ निर्वाचित व्यक्ति मन्त्री हुनु पर्यो तपाईँको आशय।
मन्त्री अब अलि मन्त्री पनि अब लुरे लाङ्रे मन्त्री भएर भएन, अलि दह्रो मन्त्रालय पाउनु पर्यो। दह्रो भनेको मुख्यमन्त्री हो, पूर्वाधार मन्त्रालय हो, त्यसपछि चाहिँ आर्थिक मामिला मन्त्रालय हो। त्यो चाहिँ हुनु पर्यो, त्यो पाउनु पर्यो कास्कीले। त्यो सम्भावना छैन यो टर्ममा।
ठिक छ, व्यक्ति आउने नआउने पाटो त्यो छुट्टै पाटो रह्यो।
होइन, 2.5 वर्ष 2.5 वर्ष गरे हुन्छ नि, के उनीहरूको पेवा हो र? 5 वर्ष एउटैले मुख्यमन्त्री खानुपर्छ भन्ने छ र? पूर्वाधार मन्त्री 5 वर्ष खानुपर्ने के तिनीहरूले त्यो भावीले नै लेखेको हो र छैटौँमा? होइन, अरू के आलो बालो पनि गर्न सकिन्छ नि। अब अरू प्रदेशको राजधानी के को लागि बनाएको त? प्रदेशको राजधानी भने एउटा पनि मन्त्री छैन, होइन? अनि त्यो अरू विकास हुन्छ कास्कीको? विकास हुँदै हुँदैन के। तपाईँ हेर्नुहोस्, यो 5 वर्ष केही हुनेवाला छैन के। हेर्नुहोस् न, अब असारे विकास छ, यो सबै उसले खानेपानीले बाटो खनिरहेको छ, टालटुल भएको छैन, सबै दुर्घटनाहरू चाहिँ निम्तिराखेको छ। यसले गर्दाखेरि कति अवस्था नाजुक छ नि अवस्था यस्तो छ।
ठिकै छ, समयको अन्त्यमा छौँ। अब तपाईँको मतदाता पनि सबै पोखरेली होइन, अनि पोखरा हामी हाम्रो पोखरा राम्रो पोखराको कुरा गरिरहँदाखेरि समग्र प्रदेशको विकासको सुरुवात यहाँबाट भएर सबै ठाउँमा समानुपातिक ढङ्गले विकास चाहिँ होस् भन्ने नै चाहना राख्नु होइन?
हजुर, एकदम एकदम।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तमा म के भन्छु भने गण्डकी प्रदेशको राजधानी पोखरा हो। पोखरालाई चाहिँ प्रदेशको राजधानी जस्तो बनाउनको लागि यहाँको सडक, यहाँको चाहिँ खानेपानी, यहाँको चाहिँ विद्युत प्रसारण लाइनहरू व्यवस्थित र विश्वसनीय हुनु पर्यो होइन। र त्यही खालको चाहिँ यो पार्किङ लथालिङ्गै छ, पार्किङको व्यवस्थापन गर्नु पर्यो, सशुल्क पार्किङका कुराहरू, यी सबै कुराहरू व्यवस्थित रूपमा मास्टर प्लान अनुसार हामी जानुपर्छ। र यसको लागि सरकारको, प्रदेश सरकारको ध्यान जाओस्, सङ्घीय सरकारको पनि ध्यान जाओस् भन्ने चाहन्छु। र अहिले यो कोभिड-19ले गर्दाखेरि सबै क्षेत्र हामी चाहिँ थला परेका छौँ। पहिला त हामी बाँच्नु पर्यो र बचाउनु पर्यो, त्योतर्फ सरकारले अब यो PCR टेस्टको दायरा फराकिलो गर्नु पर्यो। अहिले हेर्नुहोस् न, एकैचोटि 500-600बाट 118, 120 जना मात्रै सङ्क्रमित दैनिक थपिया छ। PCRै हुँदैन, PCR test नै दायरा फराकिलो नगरेपछि त अनि त्यसै पनि घट्ने भयो।
भएर घटो सुरक्षित छ गण्डकी प्रदेशको राजधानी भनौँ अझ।
त्यसकारण चाहिँ PCR टेस्टको दायरा फराकिलो गर्नुपर्छ। क्वारेन्टाइनलाई चाहिँ व्यवस्थित गरेर यो चाहिँ WHO को मापदण्ड अनुसारको क्वारेन्टाइन हुनु पर्यो। त्यही अनुसारको विशेष अस्पतालहरू, आइसोलेसन वार्डहरू, भेन्टिलेटरहरूको व्यवस्था गर्नु पर्यो। र अब त्यसपछि चाहिँ अब हामीले चाहिँ सबै उद्योग व्यवसाय धराशायी छ, सबै उद्योग व्यवसाय अब यिनीहरूलाई चाहिँ कसरी उकास्ने त, कसरी बचाउने, अहिले कमाउने होइन बचाउने कसरी, त्योतर्फ पनि त सरकारले ध्यान दिनु परेन। प्रधानमन्त्रीको चाहिँ जनताको नाममा सम्बोधन आउँछ, हेर्नुहोस् त भारतको प्रधानमन्त्रीले सम्बोधन गर्दा हेर्नुहोस् त कति नयाँ नयाँ कुरा आउँछ, जनताहरू उत्सुक भएर सुन्छन्। हाम्रो प्रधानमन्त्रीको चाहिँ जनताको नाममा सम्बोधन आउँछ, नयाँ कुरा केही आउँदैन, उही चाहिँ त्यो फजुलका कुराहरू आउँछ।
ठिक छ, गणतन्त्रको महसुस आम नागरिकले गर्ने गरी त्यो कामहरू हुन सकुन्।
अर्को
पोखराको विकास निर्माण पूर्वाधार वाउ पोखरा यस्तो सहर बन्नुपर्छ भनेर अन्तर्राष्ट्रिय स्तरमा पनि पोखरालाई हेर्ने एउटा बाटो बनाउन सक्ने गरी जान सकौँ, अपेक्षा गरौँ।
अब यो चाहिँ अब एयरपोर्ट पनि आउँदैछ होइन, अन्तर्राष्ट्रिय सहरको रूपमा विकास हुँदैछ, त्यही अनुसारको पूर्वाधारहरू हामीले खडा गर्नुपर्छ।
यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरू सब।